कात्तिकको पहिलो साता आएको बाढी प्रभावितहरुका लागि विश्व खाद्य संगठनको सहकार्यमा नेपाल रेडक्रस सोसाइटी झापाले 2.5 करोड रुपैयाँ राहत वितरण गरेको छ। झापामा बाढीबाट 397 घरधुरी प्रभावित भएका थिए। बाढीले विस्थापित र प्रभावित बनाएका झापाका 1665 परिवारलाई नगदै राहत वितरण गरिएको हो। विश्व खाद्य संगठनको आर्थिक सहयोगमा जिल्ला रेडक्रस सोसाइटी झापाले विस्थापित परिवारलाई 13,500 रुपैयाँका दरले 2 करोड 24 लाख रुपैयाँ नगद राहत वितरण गरेको हो। झापा गाउँपालिकाका 672 घर, कन्काई नगरपालिकाका 186 घर, शिवशताक्षी नगरपालिकाका 439 घर र गौरीगञ्ज गाउँपालिकाका 368 घरलाई राहत वितरण गरेको हो। कन्काई नदी आसपास किनाराको जोखिमयुक्त स्थानमा बसोबास गर्दै आएका परिवारलाई स्थानीय स्तरमा उपलब्ध बैंक र सहकारीमा सञ्चालित रेमिट्यान्स मार्फत नगद दिइएको हो। विपत्तिको समयमा आफूहरूले थोरै भए पनि नगदै राहत पाएकोमा खुसी लागेको बाढी प्रभावितहरूको भनाइ छ।
यो पैसा लगेर घरमा बालबच्चा छ मेरो, अलिकति सामानहरू लानुपर्छ, घरमा चलाउनु पर्छ।
गाउँ गाउँमा गएर नेपाल रेडक्रस सोसाइटीले जुन अहिले अकस्मात रूपमा आएको बाढीले क्षति पुर्याएका किसानहरूलाई थोर बहुत सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो जति क्षति भएछ त्यो त हामीलाई परिपूर्ति सायदै यो पैसाले नहोला, तर पनि हामीलाई केही अलिकति सहयोग राहत भएको छ, त्यसको लागि चाहिँ हामी धेरै नै खुसी छौँ।
रेड क्रसले दिएको हामीलाई। अब यो पैसाले अब हामी चाहिँ अरू केही लगानी गरेर अब त्यही 1.5 बिघाको क्षतिलाई यसो अलिकति सान्त्वनाको लागि पुग्छ। अब पुरै त पुग्दैन, अब सान्त्वना दियो, नभएको भन्दा अलिकति भएकै राम्रो भनेर।
कार्तिक पहिलो दिनबाटै अविरल वर्षा भएको र त्यसले जनधनको क्षति गर्न सक्ने देखिएपछि विश्व खाद्य संगठनको खाद्य कार्यक्रमसँग छलफल गरेर तत्कालै राहतको व्यवस्था मिलाइएको रेडक्रसले जनाएको छ।
त्यो अति जोखिममा रहेका 1665 परिवारहरू चारवटा पालिकाका, त्यसमा 12वटा वडा पर्छन्। त्यहाँका मान्छेहरूलाई हामीले पहिले नै मोबाइल एप्सबाट हामीले उहाँहरूलाई जोडेका थियौँ, उहाँहरूको विवरणहरू लिएका थियौँ र तिनीहरूलाई अहिले नेपालमै पहिलोचोटि रेमिट सिस्टमबाट हामीले पैसा दिने एउटा योजना डब्लुएफपीसँग हामीले समन्वय गरेका थियौँ। यसलाई चाहिँ फोरकास्ट बेस्ड फाइनान्सियल अथवा विपद पूर्व प्रतिकार्य कार्यक्रम भनिन्छ।
बेमौसमी बाढीबाट झापाका 397 परिवारका करिब 2000 जनसङ्ख्या पूर्ण रूपमा प्रभावित बनेकाले रेडक्रस स्थानीय तह र एकका लागि एक अभियानको समन्वयमा राहत वितरणको काम गरिएको झापाका प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
अहिले पछिल्लो क्रममा चाहिँ खास गरी नेपाल रेडक्रस सोसाइटी झापा र डब्लुएफपी विश्व खाद्य कार्यक्रमको सहयोगमा हाम्रो झापाको चाहिँ कन्काई नदीको तटीय क्षेत्रमा बसोबास गर्ने 1665 घरधुरीलाई चाहिँ 13,500को दरले यो राहत सामग्री चाहिँ उपलब्ध गराइसकेको स्थिति छ।
प्राकृतिक विपत्ति जुनसुकै बेला जहाँ पनि आउन सक्ने र त्यसले ठूलो जनधनको क्षति गर्न सक्छ। यस्तो समयमा तत्कालै उद्धार, राहत र पुनर्स्थापनाको काम हुनु आवश्यक छ। सरकारी निकायले भने अहिलेसम्म पनि तथ्याङ्क सङ्कलनको काम मात्रै गरेको छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, झापा।